प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगितामा विभागीय टिमले वर्चस्व जमाएको छ। प्रतियोगितामा कुल 18 तौल समूहको स्वर्ण भिडन्त हुँदा 15 स्वर्ण त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले बाँडेका छन्। विभागीय टिममा पनि आर्मीको दबदबा कायम रह्यो। आर्मीले 9 स्वर्ण पदक जितेको छ। लैनचौर स्थित हलमा सम्पन्न प्रतियोगिताको हेभी वेट 91 केजी माथिको स्वर्ण पदक आर्मीका आशिष दवाडीले जिते। फाइनलमा उनले कैलालीका सुरेश ओझालाई हराएका थिए। यस्तै पुरुषकै 91 केजीको स्वर्ण पदक पनि आर्मीका अर्जुन सिंहले जिते। स्वर्ण भिडन्तमा अर्जुनले आफ्नै क्लबका गणेश प्रधानलाई हराएका थिए। पुरुषकै 81 केजी तौलको फाइनल प्रतिस्पर्धामा कास्कीका दीपक सुनुवारले आर्मीका भूपेन्द्र सिंहलाई हराउँदै स्वर्ण पदक जिते। पुरुष 52 केजीको स्वर्ण पदक एपीएफका विक्रम परियारले हात पारे। उनले फाइनलमा आर्मीका विकास राईलाई हराएका थिए। यस्तै पुरुषको 48 केजीको स्वर्ण जित्नका लागि आर्मीका सुशील थापाले एपीएफका आश तामाङलाई पराजित गरे। पुरुष 56 केजीको स्वर्ण पदक एपीएफका पुरन राईले जिते। पुरनले फाइनलमा कास्कीका दिनेश बानियालाई हराएका थिए। 60 केजीमा आर्मीका दानबहादुर दर्लामी च्याम्पियन बने। फाइनलमा उनले झापाका प्रकाश लिम्बुलाई हराएका थिए। यस्तै 64 केजीमा आर्मीका नरेश थापा च्याम्पियन बने। स्वर्ण भिडन्तमा नरेशले झापाका अभिनय राईलाई हराएका थिए। 69 केजी तौल समूहमा कास्कीका हेमराज राउत च्याम्पियन बने। उनले फाइनलमा आर्मीका रवि सुनवारलाई पराजित गरे। पुरुषकै 75 केजी तौल समूहको स्वर्ण जित्दा बानुजका कौशलजङ थापाले आर्मीका कृष्णराज शाहीलाई हराएका थिए। विभागीय टिमले पुरुषको 10 मध्ये 7 स्वर्ण पदक जित्दा महिलातर्फ भने 8 तौल समूहको स्वर्ण विभागीय टिमले बाँडेका छन्। आर्मी र एपीएफले 4-4 स्वर्ण कब्जा गरे। 51 केजीको फाइनलमा एपीएफकी माला राईले मकवानपुरकी सन्जुमाया थिङलाई हराइन् भने 54 केजीमा आर्मीकी मिनु गुरुङले काठमाडौँकी मिना खलेलाई पराजित गरिन्। 57 केजीको फाइनलमा आर्मीकी चन्द्रकला थापाले नक्सालकी कुसुम तामाङलाई हराउँदै स्वर्ण जितिन्। 60 केजी तौल समूहमा आर्मीकी सबिना श्रेष्ठले कैलालीकी सविता चौधरीलाई पराजित गरिन्। महिला 75 केजीमा आर्मीकी सिलु डङ्गोलले आर्मीकै सोनाम रोकालाई हराउँदै स्वर्ण पदक कब्जा गरिन्। 69 केजी तौल समूहमा एपीएफकी सरस्वती राणाले आर्मीकै उर्मा गुरुङलाई हराउँदै स्वर्ण पदक हासिल गरिन्। यस्तै महिला 48 केजीको फाइनलमा एपीएफकी सावित्री तामाङले आफ्नै क्लबकी नन्जा बुढा मगरलाई पराजित गरिन्। 64 केजीको स्वर्ण भिडन्तको बाजी विनिता थापा मगरले हात पारिन्। उनले नक्सालकी अम्बिका विकलाई हराएकी थिइन्। प्रतियोगितामा पुरुषतर्फ आर्मीका सुशील थापा उत्कृष्ट खेलाडी घोषित भए। महिलातर्फ भने एपीएफकी माला राई उत्कृष्ट घोषित भइन्। विजेतालाई प्रकाश दाहाल पत्नी तथा खानेपानी मन्त्री बिना मगरले पुरस्कार वितरण गरिन्।
मोरङ र brigade boys Lalit Smriti under 18 football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। ललितपुरको एन्फा मैदानमा भएको पहिलो खेलमा मोरङले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सबै गोल दोस्रो हाफमा सम्भव भएको हो। मोरङका लागि 2 गोल नै आशिष चौधरीले गरेका थिए। उनले 73औं र 81औं मिनेटमा गोल गर्दै मोरङलाई 2-0 को अग्रता बनाएका थिए। तर खेलको 89औं मिनेटमा च्यासलका रोशन भुजेलले एक गोल फर्काए पनि हार भने टार्न सकेनन्। यस्तै आजै भएको दोस्रो खेलमा झापा 11लाई 2-1 गोल अन्तरले पराजित गर्दै ब्रिगेड बोइज पनि सेमिफाइनलमा प्रवेश गरेको छ। झापा 11ले पहिलो हाफको 7औं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता लिएको थियो। झापाका लागि दोजाङ लिङदेनले गोल गरेका थिए। 14औं मिनेटमा ब्रिगेडका रजत तिवारीले बराबरी गोल गरे। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिए पनि ब्रिगेडले निर्णायक गोल दोस्रो हाफमा गरेको थियो। ब्रिगेडका लागि दोस्रो तथा निर्णायक गोल रजत तिवारीले नै 68औं मिनेटमा गरेका थिए।